यहाँले संक्षिप्त रूपमा आफ्नो छोटो परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम तिलक बहादुर लिम्बू हो। मेरो घर यहीँ साँगुरिगडी वार्ड नम्बर 1 अवस्थित यहीँ हो र म अहिले यस साँगुरिगडी गांउपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षको रूपमा निर्वाह गरिरहेको छु।
र अब यहाँ यो वडा अध्यक्ष हुनुभन्दा अगाडि तपाईँको जीवन कसरी चलिरहेको थियो?
मेरो जीवन त खास वडा अध्यक्ष हुनुभन्दा अगाडि म पार्टीमा क्रियाशील थिएँ। बुढीमोरङ गाउँ कमिटीको दुई अवधिसम्म मैले नेकपा एमाले बुढीमोरङ गाउँ कमिटीको अध्यक्ष रूपमा भएर दुई अवधि मैले पार गरेँ र नयाँ संरचना अनुसार बुढीमोरङलाई दुई टुक्रामा विभाजन भयो, वार्ड नम्बर 1 र वार्ड नम्बर 2। त्यस अवस्थामा यो कमिटी फेरि वडा स्तरमा परिणत भयो र वडा नम्बर 1 को वडा कमिटीको अध्यक्षको भूमिका निर्वाह गरे र पार्टीले मलाई टिकट जो उम्मेदवारको रूपमा खडा गर्यो र यो उम्मेदवारको रूपमा खडा गएर म निर्वाचित भएपछि यो वडा कमिटीको अध्यक्ष चाहिँ मैले अरू व्यक्तिकोमा हस्तान्तर गरेँ र म वडा अध्यक्ष उम्मेदवार भएर म विजय भएँ।
अरू सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट कतिको रहेको छ अहिले?
सदस्यहरू 4जना हुनुहुन्छ, उहाँहरूको सपोर्ट छ। अब एक्लैले के गर्नु सकिँदैन, वडा सदस्यको सपोर्ट चाहिन्छ। उहाँहरूको प्रस्तावहरू पनि हामीले स्वीकार्नुपर्ने हुन्छ। चारजना सदस्यसहित हामी 5जनाको टिममा यस वार्ड नम्बर 1 साँगुरिगडी वार्ड नम्बर 1 मा कार्यरत छौँ।
अनि तपाईँलाई यहाँ जन अब प्रतिनिधि तपाईँ हुनुहुन्छ, अरू जनताबाट कतिको तपाईँलाई प्रशंसा छ या त सरसहयोग या त तपाईँलाई चाहिँ अब्जस दिलाउने त्यस्तो खालको परिस्थितिहरू छ छैन, कस्तो पाइरहनु भएको छ फिडब्याक?
अब यहाँको भन्नुपर्दाखेरि त्यति ठुलो अब्जस दिने चाहिँ खासै छैन नै। अब अहिले निर्वाचित भइसके पनि खासै ठुलो केही त गर्न सकिएको छैन भन्दा पनि हाम्रो मेरो अवधि डेढ वर्ष बित्नु लागिसक्यो। खास ठुलो त्यस्तो केही विकासको निर्माण त गर्न सकिएको छैन। तैपनि गाउँपालिकाबाट आएको बजेटहरूलाई समष्टिगत रूपमा विभिन्न टोल टोलमा गएर विभिन्न जनता त्यहाँको समाजहरूको आवश्यकतालाई महसुस गरेर पहिचान गरेर विकासका कामहरू योजनाहरू चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसमा जनताको सहयोग चाहिँ छ, आशा अपेक्षा पनि गरेका छन्। खासै ठुलो अवरोध चाहिँ असम्म सामना गर्नु परेको छैन। सहयोग नै पाइएको छ।
पहिले त एउटा गाविस थिए, बुढीमरङ गाविस, अहिले आएर दुई चारवटा गाविसहरूलाई मर्ज गरेर गाउँपालिका बनाइयो। यसमा गाविस हुँदा र गाउँपालिका हुँदा के भिन्नता पाउनुभयो तपाईँले?
पहिला गाउँ विकास समिति हुँदाखेरि चाहिँ अलिक काम गर्नु अप्ठ्यारो नै पर्थ्यो। जिल्ला स्तरबाट आएको बजेटहरू चाहिँ लादिएर नै आएको जस्तो महसुस हुन्थ्यो, ताकि आफैले छान्नु नपाइने जिल्लाबाट नै निश्चित भएर आउने, त्यो निश्चित नै रकमहरू लगाउनु पर्ने अवस्था थियो। हाल अहिले यो नयाँ संरचना आएपछि हाम्रो चाहना मुताबिक, हामीले माग गरेको मुताबिक माग्नुपर्ने भएकोले अहिले बजेटहरू आउँदाखेरि ताकि यहीँको आवश्यकतालाई पहिचान गरेर योजनाहरू पुनः गाउँ गाउँमा गएर, टोल टोलमा गएर त्यहाँको आवश्यकतालाई पहिचान गरेर गाउँपालिकामा लानुपर्ने भएकोले अहिले चाहिँ सजिलै जस्तोले म महसुस गरेको छु।
अनि अहिले चालु अवस्थामा रहेका योजनाहरू के के छ हाम्रो यो वडामा?
अहिले गाउँपालिकाले प्रत्येक वडालाई 30 लाखको सिलिङ दिएको थियो। 30 लाखको सिलिङमा यस वडा नम्बर 1 मा 30 लाख रुपियाँ यहाँ बजेट वडालाई सञ्चालन गर्ने अधिकार दिएको छ। त्यस अनुरूप मैले विभिन्न सार्विक वडा अहिलेको टोलमा गएर त्यहाँको समाजलाई बटुलेर मिटिङ गरेर यहाँ के आवश्यकता चाहिन्छ भनेर पहिचान गरेर बजेटहरू खानेपानी, सडक निर्माण लगायत विभिन्न विभिन्न विकासमा बजेटहरू विनियोजन गरिएको छ।
यहाँलाई छोटो समयको लागि धेरै धेरै धन्यवाद। र मैले त्यस्तो सोध्न बिर्सेको केही क्वेसन र तपाईँलाई भन्नु मन लागेको केही कुरा छ भने दुई शब्द यसो राखिदिनुहुन्छ कि?
गाउँपालिकाले लगभग 25 लाख जति विनियोजन गरेको थियो। 30 लाख वडालाई जिम्मा दिएको थियो। गाउँपालिकाबाट 25 लाख 30 लाख जति नै यहाँ फेरि थप बजेटको विनियोजन गरेको थियो। त्यसमा हामीले ठुल्ठुलो 30 लाखको 3 ठाउँ मात्रै योजना बनाएर हामी ठुल्ठुलो योजना, खानेपानी ट्याङ्की अनि सडक निर्माण, भौतिक संरचना 3 ठाउँमा मैले विनियोजन गरेको छु। र यस विनियोजन रकमले यहाँका जनताहरूलाई, यहाँका बासिन्दाहरूलाई अवश्य सहयोग पुग्नेछ, उहाँहरूको चित्त बुझ्नेछ भन्ने कुरो विश्वास लिन चाहन्छु। र यहाँले यो मेरो जो 1 नम्बर वडा कार्यालयमा आएर मलाई दुई शब्द बोलिदिनु भयो, मौका दिनुभएकोमा, अर्थात् यहाँको जनताको भावनाहरू, विकासका निर्माणहरू अभिव्यक्त गर्ने मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।